ल हेर्नु यहाँ
ल भर्खर त आएको म पनि गन्जी लगाएर बसिरहेको छु कि।
कतातिर छ सर्प?
ल सर्प यता छ, ल आउनु। सर यो भित्र छ सर्प, यो भित्र हेर्नु है।
यो ड्रमको भित्र
यो ड्रमभित्र छ,
देखिराख यताबाट।
यतै छ।
ए यहाँ माथि रहेछ, माथि यहाँ माथि रहेछ।
ल लाटो रहेछ, हटाउँ हटाउँ।
यहाँ साप पनि आउनुभएको छ, हेर्नुहोस् यहाँ सर पनि आउनुभएको छ।
एकछिन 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 ल गरिदिनु भयो।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो। अहिले म सिमडा भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो। फोन चाहिँ तपाईँले गर्नु भएन त?
मैले गरेँ।
यो सर्प चाहिँ कसले कसरी देखाएर रहेछ?
सर्प चाहिँ ठ्याक्कै यहाँनिर यो बाटोमा बुवा हिँड्दै हुँदाखेरि होइन, ठ्याक्कै यहाँनिर देख्नुभयो। अनि मैले पनि यसो समात्ने कोसिस गर्नु खोजेको, बुवाले हुँदैन जानेको छैन भन्नुभयो। अनि त्यही भएर मैले ठ्याक्कै हजुरलाई फोन गरिहालेँ।
र प्रायः जस्तो सर्पहरू चाहिँ मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, प्रायः जस्तो सर्पहरू चाहिँ रातिको समयमा हिँडिरहेको हुन्छ। हातमा चाहिँ टर्च लाइट भएन भने चाहिँ हिँड्दाखेरि सर्पलाई कुल्च्यो भने चाहिँ सर्पले टोक्छ र मान्छेको चाहिँ मृत्यु हुन्छ। त्यही भएर चाहिँ अहिलेको जमानामा पहिला पहिला त गाह्रो थियो, अहिले त मान्छेको हात हातमा मोबाइल छ नि, मोबाइलको भए पनि टर्च लाइट चाहिँ बालेर हिँड्नुपर्ने हुन्छ है। सर्पले चाहिँ मान्छेलाई यत्तिकै खोजेर चाहिँ टोक्दैन, तर उसलाई कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ। सर्प चाहिँ यहाँनिर बसिरहेछ,
यहाँनिर उता यो उमा
सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेछ। हेर्नु होला, यो चाहिँ ड्रम रहेछ र यहाँ ड्रमभित्र चाहिँ हेर्नु होला यहाँ यसरी लुकेर बसेको छ। प्रायः जस्तो सर्पहरूले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्न खोज्दैन, उसले चाहिँ मान्छेलाई देखिसकेपछि आफू चाहिँ लुक्न खोज्छ।
कोही पनि छेउछ।
तपाईँहरूले कुरा बुझ्नुभयो नि मेरो, सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्न खोज्दैन, उसले पनि लुक्न खोज्छ, उसले पनि लुकेर चाहिँ आफ्नो ज्यान बचाउन खोज्छ। तर कतिजनाले
प्रश्न पनि गर्नु पऱ्यो नि त, हामीले कसरी सिक्ने, हामीलाई पनि सिकाउनु पऱ्यो।
नजान्ने व्यक्तिहरूले चाहिँ समाउन गयो भने चाहिँ यसले चाहिँ टोक्छ है, र यसले टोक्यो भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन सक्छ।
गर्छ त नि गोबरले।
अलि नजिकबाट आएर यो लाइट देखाउनु, तपाईँहरू अलिक पर बस्नु है, पर बस्नु, विषालु सर्प हो।
हेर्नु हेर्नु राम्ररी बिस्तारै बिस्तारै।
ल हेर्नु यहाँ सर्प चाहिँ एकदमै ठुलो छ।
Thank you.
यो गोवन सर्प हो।
हेर्नु यहाँ हेर्नुहोस्,
यो चाहिँ 12-15 वर्ष पुरानो चाहिँ गोवन सर्प हो है।
यहाँ गोवन साप।
र बिचरा यो पनि टोक्ने भन्दा पनि भाग्ने मुडमा नै छ। मान्छेलाई कतिजना नबुझ्ने मान्छेहरूले, तपाईँहरू सुन्नु, तपाईँहरू यो साइडमा आइदिनु न बरु। कतिजना नबुझ्ने मान्छेहरूले चाहिँ यो गोवन सर्पको चाहिँ नाम बदनाम गरिदिएका छन् है। यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै, लहाटेर टोक्छ भनेर चाहिँ यसको नाम बदनाम गरिदिनु भएको छ। यो चाहिँ गलत कुरा हो। यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै लहाटेर चाहिँ टोक्दैन है।
हजुर हजुर, मार्न चाहिँ हुन्न है यसलाई, साप कहिले पनि मार्नु कहिले पनि मार्नु हुन्न।
यो बिचरा चाहिँ एकदमै डराइसकेको छ। ल हेर्नु ल।
हुन्छ।
र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो है। हेर्नु देख्नु नि, सर्पले भाग्ने मौका पाउने बित्तिकै यति छिटो भागिहाल्छ कि। जा बाबु यता चाहिँ जा बरु।
बाफ्रे, झोला भन्दा नि लामो पो रहेछ त हौ।
इमर्जेन्सी जस्तै भेटाउनु भयो, यसलाई धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद।
यहाँ 3 वर्ष।
अर्को पनि छ है, कालो छ है, धामी छ, धामी
सर्पले जसले जुनसुकै सर्पलाई पनि डिस्टर्ब गरेन भने चाहिँ टोक्दैन, उसलाई चलाएर डिस्टर्ब गर्यो भने चाहिँ टोकिदिन्छ है। सर्प लाटो बाठो भन्ने हुँदैन, सबै सर्प बाठो हुन्छ। अहिले मान्छे उसले देखेको भएर मात्रै त्यहाँनिर चाहिँ चुप लगाएर बसेको हो। र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर अहिले नै लगेर चाहिँ जङ्गलमा चाहिँ छोड्नेछु। र फेरि पनि भन्छु, रातिको समयमा यस्तो सर्पहरू चाहिँ निस्किन्छ, त्यही भएर तपाईँहरूले चाहिँ टर्च लाइट बोकेर मात्रै हिँड्नु होला है।
हुन्छ।
सर्पले टोकेर हाम्रो एरियामा पनि मान्छेको चाहिँ मृत्यु भइरहेछ, यो चाहिँ अलिकति लापरवाही गरेको भएर है।
ल धन्यवाद है भाइलाई यहाँसम्म आइदिनु भएको होइन। ल एकै फोनमा मेरो भाइ आउनुभयो, नेपाल भाइ होइन, मलाई खुसी लाग्यो होइन।
अरे thank you very much है।
र कसैले पनि यसरी मैले सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला। मैले चाहिँ यो धेरै दिनदेखिबाट चाहिँ गइरहेको हुन्छु, दिनभरि रातभरिको कामै यही हो मेरो। त्यही भएर मलाई चाहिँ एकदमै धेरै बानी भइसकेको भएर सर्पको बारेमा सबै कुरा जानकारी भएको भएर सर्पले कस्तो अवस्थामा टोक्छ कस्तो अवस्थामा टोक्दैन भनेर सबै जानकारी भएको भएर मजाले हातले चाहिँ मैले समातिरहेको हुन्छु। यो चाहिँ कसैले पनि छुनी चलाउने काम नगर्नु होला, हात लाँदा लाँदै सर्पले फर्केर पनि टोक्न सक्छ। त्यही भएर नजान्ने व्यक्तिले यस्तो काम नगर्नु होला। दीपक नेपालले त सजिलोसँग समाउँछ भनेर चाहिँ कसैले पनि नसोच्नु होला। यो चाहिँ एकदम गाह्रो काम हो नजान्ने व्यक्तिको लागि, मेरो लागि चाहिँ सजिलो काम हो। तपाईँलाई थाहा छँदैछ नि, मान्छे घरमा फुवा फुवा गरेर बसिरहेको सर्प मैले गएर छोइछाइ गर्ने बित्तिकै एकदम शान्त हुन्छ। किनभनेदेखि ममा पनि कुनै त्यस्तो शक्ति केही पनि छैन, मैले पनि सर्पलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा थाहा पाएको छु। त्यही भएर चाहिँ मेरो हातमा आइसकेपछि सर्पहरू चाहिँ शान्त हुन्छ र सर्पहरूले चाहिँ टोक्न खोज्दैन। र यसलाई चाहिँ अब म ढिलो नगरिकन छोड्न गइरहेको छु।
घरमा आएर यतै हुनुहुँदो रहेछ।
ल thank you.
म त सधैँ यतै त हुन्छु नि।
ल एकै फोनमा र एकै आधा घन्टाको फरकमा आइदिनु भयो
नाइ एकै कामले कता कता।
हो।
है। यहाँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका 2 नम्बर वार्ड, हाम्रो टोलको नाम के हो?
सिर्जना टोल।
सिर्जना टोलमा उहाँ आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद है। ल ओके, ल यही भन्दै हाम्रो उहाँलाई शुभकामना पनि र शुभ यात्राको पनि म धन्यवाद दिन चाहन्छु।
र यस्तो हुन्छ, कहिलेकाहीँ फोन गर्ने बित्तिकै मान्छे छिटो आउनु छिटो आउनु भन्छन् होइन। म पनि कहिलेकाहीँ सुत्या हुन्छु, कहिलेकाहीँ आफ्नै घरको काम पनि गर्न थालिरहेको हुन्छु, कहिलेकाहीँ अरूको घरतिर सर्पसम्म गएको हुन्छु होइन। सर्प यसरी आयो भने चट्ट लाएर मलाई फोन गर्ने सकिन्छ भने अझ फोटो खिचेर पठाउने वाट्सएपमा होइन। अनि सर्प मजाले हेरेर बस्ने, समय त लाग्छ, आधी घन्टा एक घन्टा लाग्छ, आएर उ गरिदिन्छु। अब हेलिकप्टर भए भए छिटो पनि हुन्थ्यो होइन। अब कहिलेकाहीँ अब सुन्नु न, कहिलेकाहीँ आफ्नै घरको काम गरिराखेको बेलामा फोन आयो भने ए ल ल भन्नु पऱ्यो, हातखुट्टा धुनु पऱ्यो होइन, कपडा सपडा लगाउनु पऱ्यो, त्यहाँबाट आउनु पऱ्यो, समय त लाग्छ नि। केही नभए कम्तीमा पनि धेरै चाँडो आइपुग्यो भने आधी घन्टा लाग्छ कि, नत्र त आधी घन्टा एक घन्टा त आधी एक घन्टा लाग्छ।
र आधी घन्टामा आउनुभयो, धेरै एकदम खुसी लाग्यो हामीलाई होइन। ल
ल ठिक छ, त्यस्तो केही पऱ्यो भने फेरि फेरि सम्झिनु होला। अहिलेको लागि चाहिँ गुड नाइट है त।
हुन्छ हुन्छ ल ओके ओके ल ल।
ल हस्।